सो हेलो अनि नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हजुरहरूको ट्रियासा फ्यामिली भ्लग्समा। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर, म पनि आरामै छु। अनि त्यो यो बिहानको नित्य कार्य सकेर चाहिँ म कपडा सपडा धोएँ। अनि आज चाहिँ मैले बाबुलाई पढाउँदै पढाइनँ, किनभने हिजो पनि पढाइनँ। हिजो नि कमलासँग लगेर छोडिदिएँ, कमलाले पढाउनुहुन्छ भनेर। अनि कमलाले प्रिन्सीलाई पढाउने बेला त्यसलाई पढाउनुहुन्छ भनेर हिजो नि पढाइनँ। हिजो नि काम थियो नि त मेरो माथि, अनि त्यो भएको भएर। अनि फेरि आज पनि कपडा सपडा धुने काम थियो, त्यो भएको भएर आज पानी आएको बेला कपडा धुन्छु भनेर अनि कमलासँग छोडिदिएर अनि बाबुले चाहिँ उहीँ पढ्दैछ। स्याहारन चाहिँ भर्खर ट्युसनबाट आयो होइन। अनि हामीले चिया सिया खाएर सबै काम भ्याएर अनि त्यसपछि खानासाना पकाएर अनि कपडा धुन लगाएको। यहाँ अझै बाँकी छ, सुकाउन बाँकी छ। यहाँ ठाउँै छैन क्या, हेर्नु न, कहीँ ठाउँ छैन, त्यही भएर। अनि दाल झार्न बाँकी छ मैले चाहिँ, अब त्यो दाल साल झार्छु होइन। अनि स्कुल जाने होला केटाकेटी। सौरा सन्देश, हेलो। अहिले चाहिँ मैले चटनी पनि बनाएँ होइन, सिल्टिमुर, भाङ्गो, लसुन अनि धनियाँ, अनि त्यसपछि त्यो हरियो धनियाँको, अनि त्यसपछि पुदिनाको चटनी बनाएको। अनि हिजो मैले भनेको थिएँ नि के अरे, आफूलाई के खान मन लाग्छ बिरामी हुँदाखेरि, अब केही खान मन लाग्दैन नि, तर यो खानु पाए हुन्थ्यो भन्ने खालको मनमा हुन्छ नि, हो त्यो खायो भने चाहिँ अलि बिरामी भएको ए सन्चो भएको जस्तो फिल हुन्छ क्या मलाई। अनि त्यही भएर मम्मीलाई पनि मैले भनेको थिएँ नि हिजो के खानुहुन्छ भन्दाखेरि के अरे पुदिनाको चटनी र भाङ्गो ए के अरे कोदोको रोटी खान मन लाग्छ भन्नुहुन्थ्यो अनि भनेको थिएँ नि। अनि त्यसपछि मम्मी चाहिँ अलिकति हिजोको भन्दा अलिकति फ्रेस हुनुभएछ। अनि बिहान उठेर भगवान्को लागि जप सप गर्नुभयो, अनि धनियाँमा पानी हाल्नुभयो, अलिकति ढाँट हुनुभएको क्या हिजोको भन्दा। अनि म चाहिँ एकचोटि चाहिँ एकदमै 4-5 दिनसम्मै सन्चो नभएको क्या, त्यही होला मेरो पहिलो रेकर्ड धेरै बिरामी भएको भन्ने ज्वरो क्या। अब अरू पछि अब अपरेसन सपरेसन त भइरहेको छ यताउति होइन, तर ज्वरो सोरो आउने यताउति भएको बेलामा चाहिँ 4-5 दिनै औषधि खाने सन्चो नआउने भएको थियो। अनि आमाले चाहिँ म भेट्न आउँछु भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो चाउमिन खानु मन लाग्यो, ठ्याक्क यो दूरसञ्चारको अगाडिपट्टि भेज चाउमिन पाइन्छ क्या, अनि त्यहाँ चाहिँ कस्तो मिठो बनाउँछ क्या अनि भेज चाउमिन। अनि त्यहाँ चाहिँ हटिया भेज चाउमिन पाइन्छ, कस्तो मिठो हुन्छ त्यो लिएर आइदिनु भनेर भन्थेँ मैले। अनि त्यो खाएको त अनि बेलुका भएर फ्रेस भएको मलाई। अनि त्यो भएर मलाई अनि अघिपछि चाहिँ स्याउ चाहिँ मन पर्दैन होइन। अनि जब म बिरामी हुन्छु नि अनि तब चाहिँ कस्तो स्याउ कसलाई खाऊँ जस्तो हुन्छ क्या। अनि मैले छामालाई पनि भनेको थिएँ क्या, के अरे छामा म बिरामी भयो भने चाहिँ स्याउ लिएर आउने भेट्न भनेको थिएँ क्या। अनि खासै मन पर्दैन नि, तर बिरामी हुँदा चाहिँ त्यो स्याउ खानु मन लाग्छ। अनि मलाई भेट्न आउनु पऱ्यो भने चाहिँ स्याउ लिएर आउनु होला म बिरामी हुँदाखेरि चाहिँ क्या त आएको आयो मलाई भेट्न त होइन।
आउँछ कहाँ आउँछ?
कमलाले दुईवटा सिलानी लग्नुभयो।
पर्दैन।
कस्तो राम्रो राम्रो पर्दाहरू छ यहाँ, पर्दाहरू, तन्नाहरू, यो कार्पेटहरू। संसार सारामा आफ्नै पारामा निदा थिएँ बाहिरबाट आएर हजुर। अन्त प्रिन्सले गएर दिदी गएर तर्साइदिनु भयो, चटनी कुट्नु ल के अरे ऊ साट्ने भन्दै। अनि चटनी कुट्ने क्या यहाँ उस गर्ने, त्यो अमिलो साँधेर खाने, देवी दिदीको कोठामा खाने हो। ओइ ओइ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा खुर्सानी।
ल्याउनु रे, यो चाख्नु दिएको
के हो यो सुन्तला हो? हेलो। भाङ्गो र खुर्सानी मात्रै पिसेको, अनि बिहानको थोरै चटनी थियो त्यही मिसाइदिएको, सेतो भयो। अनि देवी दिदीको ठाउँको खाने। Hello guys,
How are you?
I am fine.
What do you do? No fine. ट्याङ्कु ट्याङ्कु।
ट्याङ्कु।
चिनी निकाल त यसमा।
खै र म सकिएर अमिलो।
के दुईटा त किरा पर्या रहेछ।
यहाँ उसले नमानिकन आइदिनु होला बिष्णु दिदी।
Okay okay.
पहिलोचोटि स्वागत छ मेरो के अरे भ्लगमा।
धन्यवाद धन्यवाद। अमिलो हाल्नु छैन।
ए
छोटो नअमिलो।
सबै हाल्ने मै।
के मुस्लिम भयो नि त्यो।
के अरे दुध हो यो?
मै हो कहाँ? यो दही कस्तो होला?
हाल्नु त।
बनाइ चाहिँ क्या?
नराख्नु, नराख्नु।
यो त मुडा उसको ऊ भयो।
कति हाल्नु चिनी भन्नु है, यति हालौँ।
होला, चर्को हुन्छ त्यो।
खुर्सानी सबै राख्यो।
मिठो छ।
बेसार।
ए, नुन हालेन मैले। नुन अर्को मिल्दै हालेन, थोरै त हालेको बिहानको चटनीमा। यहाँ अचार ए के अरे अमिलो बल्ल हाल्दा त र्याल गाह्रो ठिकै छ।
नकारा हाल्छु।
चोखेन लाग्यो, खानै मन नलाग्यो।
कति के चर्काउने हो? यो धुलो राख्ने।
यो त कलर देखिन बरु, कलरै देखिन होइन।
पिरो अब यसरी बेसार।
बेसार गर्न चाहिँ गर्दैन।
बनाउँछ। धान दिएको र अब गनाइ नि बस्ता नि।
मेथीले धाने बाबा मिठो मिठो आलु चटनी।
के?
मेथी।
मिर्ची।
मेथीले।
मेथी कस्तो? मेथी चाहिँ छैन।
हो, सुकुम्बासी हो।
मेथी सकिएर सुकुम्बासी।
खान्नौ किन?
ओ स्वासै अमिलोले भनेर गरेको।
Hello guys. Wow, मुख रसायो हजुरको पनि लाउनु।
पिरिन्सेल थोक निलेको देखिन्छौ ल, त्यही हातले यहाँ गम कि गम।
दिउँ।
म त लिन मात्रै सकिनँ, पिरो जाने पिरो।
खाउका रगत बढ्छ।
त्यो त 10वटा खुर्सानी हालिने अनि।
हो।
धुलो 10वटा खुर्सानी, त्यही माथि धुलो खुर्सानी।
म त मरेँ।
कस्तो खानु नसके के यति खाऊ।
तर हामीले खाने पिरो जस्तो छैन नि कमला।
अन्त पिरो बच्चा।
पिरो भयो।
त्यस्तो पिरो खान्छौ?
हामी स्याहार्ने खान्थ्यो ल, अब के भने त्यो बाबा पिरो हुन्छ।
पिरो हुन्छ। सब सब पार अनि खलक खलक पानी खा।
मिठो खुर्सानी जस्तो खानु।
हुँदैन।
हामी दुईटीले 22वटा अमिलो खाएको पकाउँछौँ।
ओहो।
हेर त त्यहाँ मुख।
त्यस्तो पिरो खाने है।
हो, सिलपाले खान्छ र खाना च्यातेर।
हाम्रो घन्टा हुन्छ खानु।
कति साह्रो तर्साइ दिनुभयो त्यसले मलाई। भर्खर निधानले त्यो पछि त गएर के भन्नुभयो पनि जससँगै भयो।
ए हो गरेर निदाइ तिन यसो गरेर निदाइ के भनेको त।
निलाइ के हो कर्साएर बोल्नु त्यो त।
निदाइ के भन्नु।
कस्तो कमायो तर्सेँ म। के अरे मैले चाहिँ आमाले अघि नै आलु लिन आइज भनेको थिएँ, अनि त्यही भएर आलु लिन आएको। अनि त्यसपछि फोन हानेछु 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 उठाउने होइन। फेरि म आमा नभएपछि त फेरि माइत अलिक झ्याउ लाग्छ क्या जान नि। अनि त्यही भएर फोन हाने हाने उठाएन होइन। अनि रोम्सा पनि हाने, रोम्सा उठाउनन्। अनि यसो आउँछु भनेको त यहाँ बारीमा टडडाम के गर्नु लाग्यो रे यहाँ? अयो यहीँ बाटोमै भेटाएको। कस्तो राम्रो उम्रे आए। ए कसैले नि ल उम्रिन्न यो त भन्दै सबैले उम्रिन्न भन्ने, जसले हेर नि उम्रिन्न भन्ने, म त भुरुरै उम्रे है बडा। उम्रे भाइ। बाबाले फेरि के कुदाउनु लाग्यो?
सारो।
अँ, अस्ति नैको पानीले हो क्या थेचारेर।
यो रोपेकोबाट त पानी आएको भएर।
अँ के? साग पनि कस्तो राम्रो भयो है, ठुल्ठुला।
राम्रो भएको छ कि।
क्यामेरामा कति सानो देखेको फेरि। फोन हानेछु हानेछु नउठाने, यहाँ आएर पो रहेछ।
छैन है बाबा त।
अघि तोकेको यहाँ चर्क्यो। मछेरी तोकेको यहाँ बसेको, यहाँ आमा बाबासँग गफ गरेको बसेको गरेको, बाबाले यहाँ खन्दै, आमाले फेरि यहाँ मछेरी धपाइदिने। कति कति धेरै हो त नि मस्जिद पनि। यहाँ उस भएर झार जङ्गल, झार जङ्गल भएर हो क्या यस्तो भएको त।
भगत अजाल त झन् साह्रो साह्रो
खुर्सानी देखिने भए पो खुर्सानी भन्ने, सबै पातै पात देखिन्छ।
जम्मै सोक्यो नि भयो।
यहाँ छ आलु, आमाहरूले खाने आलु हो क्या, कोही कुन लगाएको कोही चिलसाल खान लगाएको। यहाँ सकिन लाग्यो बरु रोपेसी हुन्थ्यो भन्थ्यो अनि लिन आएको। आया गरौँ सकेर के गर्नु सक्ने भन्ने भयो त। अब चाहिँ खाना बनाउने टाइम भयो। यो अस्ति नै मात्र राखेको यस्तो भएछ बिचरा फ्रिजमा। त्यो अलि बाँकी रह्यो भने पकाउँछु कि नत्र फालिदिन्छु। तिते भेन्टा, तिते करेला, बोडी, इस्कुस, हरियोवाला इस्कुस। यिनीहरूलाई हेरौँ है। हे के तिमीले त मलाई सरप्राइजै सरप्राइज दिन्छौ त सधैँ, के हो?
मम्मी आएर फेरि होला।
आची रोको रे किन?
सिङ्गल पिल्लर भनेको के हो थाहा छैन, अनि पिटेको त रहेछ।
ले
होइन भुँडी चाहिँ भिडियो आएर भिडियो आएर भिडियो गराएर रो फेरि।
रोको के हाँसेको अनि?
रोको हो यो।
गर्छ है ऊ हाँसे ती ती खराएको दाँत देखाएर ऊ हाँस्यो।
के हो सिङ्गल भनेको?
खराएको दाँत देखाएर हाँस्छ त अनि।
के हो सिङ्गल भनेको?
इच।
सिङ्गलमा के परेको हुन्छ अरे?
एउटा। ए इच।
सिङ्गल भनेको के हो अरे?
ए सिङ्गल भनेको एउटा।
अनि पिल्लर भनेको
इच। ए पाँच। आर।
के हुन्छ? के पिल्लर भनेको के हो?
पिल्लर भनेको
पराउनु रहेछ त्यही भएर म त पकाउन लगाएको थिएँ माथितिर।
आर। आर।
यहाँ आउँछु के गरेर यिनीहरू खेले कि के गरेर खालि लड्छ भन्दै गरेको त पन्लाको।
आर। एक पाँच।
ल ठिक छ।